दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको राजनीति अस्तव्यस्त छ, अन्यलग्रस्त छ, भ्रष्टाचारले समाज आक्रान्त छ, लुटेराहरूबाट जनता आतंकित छन्, हरेक क्षेत्रमा लुट छ, सहकारी क्षेत्रमा लुट छ, जताततै मिटर ब्याजीबाट लुट छ, लघुवित्तबाट लुट छ, बैंकमा चर्को ब्याजमा थिचिएका छन् जनता, भ्रष्टाचारीहरू जुर्मुराएका छन्, जग्गा दलाल व्यापारीहरू जुर्मुराएका छन्। सरकार उनीहरूलाई नै संरक्षण गर्न तल्लीन भइरहेको छ। यस्ता गतिविधिहरूको विरुद्धमा बोल्ने कोही पनि छैन। तैचुप मैचुपको अवस्था छ। पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिले राज्य सत्ता सञ्चालन गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल लगायत 7वटा राजनीतिक दलहरू सङ्गठित भएको अवस्था छ। यिनीहरूको आवाज सुनिँदैन। राज्य सत्ताका अगाडि 7वटा राजनीतिक दल मिलेर 81 जना बल्ल बल्लका सङ्ख्या पुर्याइएको अवस्था छ। यो सङ्ख्यालाई 2/3 बहुमतको सरकार भनेर दम्भ प्रदर्शन गर्दै केपी ओली नेतृत्वको सरकारले यी झिना मसिना समस्या हुन् भन्ने कोणबाट अगाडि बढिरहेको छु। यही खालको विश्लेषण उसले गरिरहेको छ। यस्तो अवस्थामा कतै न कतै कुनै न कुनै कोणबाट विद्रोहको आवाज उठ्छ। मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु, प्रचण्डले बन्दुक बिसाउँदैमा, विप्लवले बन्दुक बिसाउँदैमा अथवा केपी ओलीहरूले झापा विद्रोह बिसाउँदैमा ती झापा विद्रोहले उठाएको समस्या, ती जनयुद्धले उठाएको समस्या पछि जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि विप्लवहरूले उठाएर बिसाएको समस्या समाधान भयो त? भएको छैन। समस्या जहाँको त्यहीँ छन्, बरु समस्या झन् विकराल बन्दै गइरहेका छन्। यस्तो अवस्थाको बीच निकै चर्चाको शिखरमा रहेको the dark file अभियानले भर्खरै भूमिगत बैठक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। भूमिगत बैठक सम्पन्न गरे लगत्तै त्यस अभियानका संयोजक राजकुमार तिमिल्सिनाले मलाई फोन सम्पर्क गर्नुभएको थियो। बैठकको निर्णय निकै महत्त्वपूर्ण निर्णय भएको छ, तर मैले राजकुमार तिमिल्सिनालाई सोधेँ, तपाईँ अब सर्वोच्च अदालतले तोकेको सजाय भुक्तान गर्न सर्वोच्च अदालतमा हाजिर कहिले हुने? यही प्रश्नबाट मैले राजकुमार तिमिल्सिनालाई सुरु गरेको छु। राजकुमार तिमिल्सिनाजीलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। राजकुमारजी
हजुर नमस्ते सर।
नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ नि?
हजुर हजुर, एकदम ठिकै ठिक छौँ सर, हामी सबैजना ठिकै छौँ सर।
के छ तपाईँको विरुद्धमा सर्वोच्च अदालतले अब अदालतको अवहेलना ठहर गरेको त लामो समय बितिसक्यो। तपाईँले जनवरी 6 2025 जनवरी 6 लाई डेडलाइन राखेर म हाजिर हुन जाने मिति भनेर भन्नुभएको थियो।
हजुर
के भयो, तपाईँ त अहिलेसम्म हाजिर हुनुभएको छैन?
हजुर सर, मैले 2025 जनवरी 6 लाई चाहिँ एउटा हामीले डेडलाइन राखेको थियौँ। त्यहाँ चाहिँ हामीले अन्तर्राष्ट्रिय अदालत हेगमा जुन एउटा मुद्दा दर्ता गरेका थियौँ, त्यसको टाइमलाइन जनवरी 6 2025 को हामीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतले दिएको समय थियो। हामीले केही इभिडेन्सहरू जुन हाम्रो विरुद्धमा सर्वोच्च अदालतले केही व्यक्तिको प्रायोजित र एउटा कुञ्चित मनसायले गरिएको फैसला, व्यक्तिहरूको स्वार्थमा गरिएको अदालतको फैसलाको चाहिँ निर्णय र फैसला हामीलाई चाहिँ उचित लागेन। यो घटनामा चाहिँ यस्तो यस्तो भएको थियो, यति धेरै करप्सनका केसहरू एकै फेरि डिसमिस भएका थिए। हामीले आवाज उठाएर अदालतभित्र शुद्धिकरणको आवाज उठाएका थियौँ। हामीले गरेका यी कामहरू के कारण र के कति आधारले चाहिँ गैर कानुनी भएर हामीलाई चाहिँ दोषी करार गरियो। हामीले सञ्चार माध्यममा ल्याएका जुन प्रमाणहरू उप चाहिँ छानबिनै गरिएनन्। यो पद्धतिहरू चाहिँ छानबिन गर्नको लागि माग गर्दाखेरि हामीलाई चाहिँ न्यायसँग तरिकाले चाहिँ अदालतले न्याय दिएन। यसको पूर्ण पाठ आउन बाँकी छ। तर यो विषयमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय अदालतले पनि अलिकति चाहिँ चासोपूर्वक हेर्नु पर्यो भनेर हामीले रिट हालेका थियौँ। त्यो रिटको प्रारम्भिक सुनवाई भएको छ र जनवरी 6 मा हामी चाहिँ म आफू सरेन्डर गर्ने भन्ने जुन चाहिँ हाम्रो तयारी थियो, त्यो तयारी अनुरूप र हाम्रा के अभियानका महत्त्वपूर्ण कामहरू, हाम्रो अभियानकै अभियन्ता साथीहरूलाई जिम्मा लगाउनु पर्ने र विभिन्न कामहरू बाँकी रहेका कारणले गर्दा हामीले चाहिँ अहिले भूमिगत रूपमै केन्द्रीय सचिवालयको चाहिँ बैठक बस्यौँ। त्यो बैठकले के निर्णय गर्यो भने अब हाम्रो अभियानकैमा एउटा उच्चतम भने मतलब उमेरको हिसाबले, कार्यगत शैलीकोहरूको हिसाबले र अभियानमा चाहिँ पुर्याएको महत्त्वपूर्ण योगदानहरू र जिम्मेवारीको हिसाबमा उपसंयोजकज्यूलाई नदिई हाम्रै अभियानकै एकजना कञ्चन श्रेष्ठज्यूलाई चाहिँ अब यो अभियान कथित जुन फैसला आएको छ त्यो कथित अभियानलाई सरी फैसलालाई चाहिँ हामीले इन्कार गर्दाखेरि कानुन नमान्ने अवस्था देखिन सक्ने अवस्था रह्यो। तर वर्तमान कानुन र संविधानमै रहेर हामीले चाहिँ परिवर्तन चाहेका हौँ सर। हामी यो गणतन्त्र र लोकतन्त्रको विपक्षमा चाहिँ हामी कदाचित त हुँदैनौँ, यो अभियान हुँदैन र भएकै कानुनलाई चाहिँ एकदम सफा तरिकाले चाहिँ प्रयोग गर्नुपर्छ। जनताका हरेक समस्याहरूलाई चाहिँ यही कानुनलाई चाहिँ टेकेर न्याय दिनुपर्छ भन्न हामीले आवाज उठाइरहँदाखेरि हामीले यो कानुन मानेनौँ भने फेरि हामी पनि चाहिँ जनताको नजरमा अथवा हामीले उठाएका एजेन्डामा विफल हुन्छौँ भन्ने हिसाबले 6 महिना भनेको लगभग 4 महिना 4.5 महिना जति बस्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ म आफू जान म इच्छुक छु, म जान्छु भनेर मैले साथीहरूलाई सबैलाई अनुरोध गरेपछि केन्द्रीय समिति हाम्रो सचिवालयको बैठकले चाहिँ कञ्चन श्रेष्ठलाई हाम्रो कार्यवाहक संयोजकको जिम्मेवारी दिने र सहसंयोजक यथावत रहने गरी चाहिँ हामीले आजको यो बैठकले निर्णय गरेका छौँ। एउटा कुरा। दोस्रो कुरा, अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारजन्य गतिविधिहरू मैले हजुरलाई अदालतको विषयमा प्रश्न पारेँ। दोस्रो कुरा, भ्रष्टाचारका अहिलेसम्म हामीले हालेका स्ट्रिङ अपरेसनभन्दा बाहेकका अरू जुन जाहेरी तपाईँको चाहिँ निवेदन लगायत सम्पत्ति शुद्धिकरणमा हालेका करिब करिब 900वटा भन्दा बढी मुद्दाहरू हामीले हालेका रहेछौँ यो 6-7 वर्षको पिरियडमा। यी मध्ये लगभग लगभग 10% मात्रै अनुसन्धानको दायरामा परेका छन् सर। बाँकी रहेका 90% मुद्दालाई चाहिँ अहिलेको यो वर्तमान सरकार अनि तपाईँको चाहिँ यो राज्यको चाहिँ छानबिन गर्ने निकाय भनौँ, अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान अनि त्यसै गरी राष्ट्रिय सतर्कता केन्द्र, अब सिआइबी प्रहरी भयो, त्यसै गरी सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभागहरूले चाहिँ एउटा राजनीतिक प्रभाव र अहिलेको यो जुन सरकारको दम्भ अनि तपाईँको चाहिँ नेताहरू र यो चाहिँ चाकडीबाज र यिनीहरूकै चाहिँ एउटा नियुक्ति गर्ने परम्परा छ। यसले चाहिँ हामीले हालेका यी हरेक मुद्दाहरू उप चाहिँ सुनवाई नभएको हाम्रो यो अभियानको निचोड यो बैठकले निकालेको छ। र त्यसको खबरदारीको लागि हामीले संसदीय अभ्यासमा रहेका अहिलेका नयाँ शक्तिहरू, 5 वर्ष संसदमा परीक्षणकालमा रहेका शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी चाहिँ जनमत पार्टी अनि तपाईँको चाहिँ हाम्रो रेशम चौधरीको पार्टी लगायत नागरिक उन्मुक्ति पार्टी लगायतलाई चाहिँ हामीले यी मुद्दाहरूलाई चाहिँ संसदमा उठाउनको लागि पनि आह्वान गर्ने। यदि उहाँहरू जनताकै प्रतिनिधि हो, जनप्रतिनिधि हो भने उहाँहरूले यी मुद्दाहरू उठाउनुपर्छ भनेर हामीले उहाँहरूलाई खबरदारी गर्ने। र अर्को पाटो चाहिँ हामीले सँगसँगै स्टिङ अपरेसन र अरू पनि इभिडेन्सहरू सङ्कलन गर्दै मुद्दा चाहिँ निरन्तर रूपमा हाल्दै जाने। यदि यी सबै विकल्पमा राज्य बेखबर भयो अथवा हाम्रा कुराहरू सुनवाई भएनन् भने यसको चाहिँ परिणाम अब जन अदालत, हरेक कुरा अब हजुरले भूमिकामा पनि भनिसक्नु भएको छ, विद्रोहको लागि चाहिँ हामीले गरिरहेका कामहरूलाई राज्यले एप्रिसिएट नगर्ने, हामीलाई चाहिँ दमन गर्न खोज्ने, यसै गरी चाहिँ लखेटा लखेटै गर्ने अनि हामीले गरेका सही कामहरूलाई पनि चाहिँ तपाईँको चाहिँ दबाउन खोज्ने र अदालतभित्र पनि रहेका बेथिति विसङ्गतिलाई संस्थागत रूपमै अझ मलजत गराउने काम यो दुई तिहाईले गरेको छ। यी सबै क्रियाकलापको विरुद्धमा चाहिँ हामी अझ सशक्त रूपमा र प्रतिकारात्मक रूपमा जान्छौँ। अब यसमा दुई थरी छ हाम्रो। एउटा हामी भूमिगत शैलीमा स्टिङ अपरेसन पहिला जसरी गरिन्थ्यो, मलाई कसैले चिन्नुहुन्न थियो, हामी त्यसै गरी स्टिङ अपरेसनलाई निरन्तरता दिन्छौँ, त्यो भूमिगत शैलीमै जान्छौँ भने दोस्रो चाहिँ ओपन च्यालेन्जकै रूपमा मुद्दा हाल्ने, लड्ने र कानुनी लडाइँको लागि अदालत समक्ष जाने, प्रमाणहरू पेस गर्ने अनि अब सम्बन्धित निकायहरूलाई सघाउने काम हुन्छ। तर तिनीहरूले दिने रिजल्ट कस्तो हुन्छ केही समयमा त्यसको फेरि पुनर्मूल्याङ्कन गरेर त्यसको अगेन्स्टमा जाने चाहिँ हाम्रो निर्णय भएको छ सर, त्यसको विरुद्धमा जाने।
The dark file, राजकुमारजी, the dark file अभियानको तर्फबाट सम्पत्ति शुद्धिकरण विभागमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै नेताहरूको विरुद्ध उजुरी परेको जानकारी पनि प्राप्त भएको थियो।
हजुर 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 सर,
त्यो विषयमा के भइराखेछ? केही फलोअप?
हो, त्यही विषय हामीले निरन्तर फलोअप गरेका छौँ। सम्पत्ति शुद्धिकरण विभागमा जाँदाखेरि चाहिँ हाम्रो पक्षबाट निवेदन हाल्ने कानुनी सल्लाहकारहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के जवाफ आउँदो रहेछ भने केही नेताहरूको प्रेसर छ, सरकारमै भएको मान्छेहरूलाई हामीले कसरी छानबिन गर्नु भनेर चाहिँ सम्पत्ति शुद्धिकरण विभागको चाहिँ प्रवक्ताज्यूले जवाफ दिनुभएछ अस्ति। त्यसको रेकर्डेड पनि छ होला हामीसँग, त्यो रेकर्डेड छ, हामीले रेकर्ड गरेर ल्याएका छौँ। त्यस्तो भइसकेपछि यो चाहिँ एउटा गैर संवैधानिक हिसाबले बनेको सरकार, हामी त पहिल्यैदेखि प्रधानमन्त्री मान्दैनौँ भनेर मैले घोषणा पनि गरेको छु यो अभियानले। उहाँ चाहिँ प्रधानमन्त्री बन्न लागेको केपी ओली पनि होइन, होइन? उहाँहरूले झापा विद्रोह गर्नुभयो, जनयुद्ध जन्माउनुभयो, 7, 17, तपाईँको 27, 37, 38, 46 साल, 52, 53 सालसम्मका विभिन्न आन्दोलनहरू भए। यी हरेक आन्दोलनले के भन्दा नेपालमा व्यवस्था चाहिँ परिवर्तन भए, तर जनताको दैनिक जीविकोपार्जन गर्ने अवस्था चाहिँ र जनताको चाहिँ जीवनयापन कहिले पनि परिवर्तन भएनन्। मैले यो किन जोडिरहेको छु भने हरेक राजनीतिक परिवर्तनले उनीहरू आफू मात्रै प्रोटेक्ट भए सर, यहाँ उनीहरू सुरक्षित बन्ने, भ्रष्टाचार गर्ने, अकुत कमाउने, तपाईँको चाहिँ अर्बौँ अर्ब रुपियाँ चाहिँ सञ्चित गर्ने, काला धन्दा लगेर चाहिँ स्विस बैङ्क लगाएर चाहिँ विदेशमा लगेर लगानी गर्ने यी एमाले काङ्ग्रेसका नेताहरूले, विशेष गरी एमाले र काङ्ग्रेसका नेताहरूले तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण आफ्नै कब्जामा राख्ने, अख्तियारलाई आफ्नै कब्जामा राख्ने, अनि त्यस्तै गरी अन्य निकायहरूलाई पनि आफ्नै कब्जामा राख्ने, न्याय परिषद मार्फतबाट चाहिँ तपाईँको के अरे अदालतलाई पनि आफ्नो कब्जामा राखेर आफ्नो विरुद्धमा, एमाले र काङ्ग्रेसको विरुद्धमा उनीहरूले गरेका तथाकथित कामहरू, जस्तो चाहिँ सरकार निर्माणकै कुरा हेर्नुहोस्, तपाईँको चाहिँ अदालतले, सर्वोच्च अदालतले योभन्दा अगाडि एउटा नजिरमा चाहिँ एउटा कानुन को व्याख्या गरेको थियो सरकार बनाउँदाखेरि, जस्तो चाहिँ केपी ओलीकै पहिलो सरकार ढलेर त्यो चाहिँ संसद विघटन गरेर पछाडि शेरबहादुर देउवाको सरकार बनाउँदाखेरि एउटा चाहिँ नजिर स्थापित गराउने, अनि फेरि त्यही सर्वोच्च अदालतले केपी ओली बलियो भएपछि अहिले जुन चाहिँ दुई तिहाईको दम्ब छ त्यो दम्ब भएपछि फेरि त्यो यतापट्टि चाहिँ संसदलाई बलियो बनाउनको लागि जुन संविधानको चाहिँ धारा 76 को 2लाई प्रयोग के अरे 3लाई प्रयोग गर्नुपर्ने ठाउँमा 2लाई प्रयोग गराएर यो पहिलाको सरकार ढाल्ने काम गरेको छ। यो पनि गैर संवैधानिक हो। यो विषयमा हजुरले निरन्तर कुरा उठाइरहनु भएको छ। हामीले पनि सुरुदेखि नै यो विषय उठाएका छौँ। यही जगमा बनेको सरकार यो हरेक भुटानी शरणार्थीको काण्ड लुकाउनको लागि होस्, चाहे बाल मन्दिरको जग्गा घोटाला होस्, चाहे चाहिँ स्काउटको भवनको काण्ड लुकाउनु होस्, चाहे तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको मुद्दाहरू लुकाउनु होस्, अब अहिले त त्यति मात्र नभएर गैर संवैधानिक सरकार बनेकै थियो भन्ने कुरा प्रमाणित चाहिँ अध्यादेश ल्याएर पनि गरेको छ। यो जुन अध्यादेश सरकारले ल्याएको छ यो भनेको संवैधानिक बाटोहरू सबै छल्ने काम हो। संविधान छ, संसद छ, त्यो संसदमा भएका 275 जनालाई मध्ये लगभग लगभग चाहिँ 165 जना काङ्ग्रेस र एमालेको सांसद होलान्, अरू बाँकी 110 जनालाई बाइपास गरेर जुन चाहिँ अध्यादेश ल्याउने काम गरेको छ, यो भनेको एकदमै गैर कानुनी काम हो र आफ्ना कर्तुतहरू लुकाउनको लागि अध्यादेश मार्फतबाट ल्याइएको छ। यसले भ्रष्टाचारी, दलाल, तस्कर, माफियाहरू सबैको संरक्षण गरेको छ यो अध्यादेशले। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भने जुन जग्गा भूमि सम्बन्धी विधेयक छ, यी भूमि सम्बन्धी विधेयक भनेको आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नकै लागि ल्याएको हो। यो यसमा दुई मतै छैन। यो जुन गिरिबन्धु टी स्टेटको चाहिँ 52 रोपनी, यो के अरे 52 51 बिघा जग्गाको काण्ड मिलाउनको लागि ल्याइएको हो। त्यसै गरी तपाईँको चाहिँ जनकपुरको चाहिँ जुन 9000 बिघा जमिन चाहिँ जुन निजीकरण गराइएको थियो, त्यो जग्गालाई चाहिँ जग्गाको निजीकरण गराउने मामिलामा चाहिँ तत्कालीन मन्त्री विजय कुमार गच्छेदारदेखि लिएर केपी ओलीसम्मको चाहिँ संलग्नता थियो। यिनीहरूले ती काण्डमा भोलि आउन सक्ने अब्स्ट्याकलहरू, कानुनी अडचनहरूलाई र उनीहरू फस्न सक्ने सम्भावना रोक्नलाई अहिले यो भूमि सम्बन्धी विधेयक ल्याएको हो। यो विधेयक संसदमा गएको थियो भने पास हुन्न थियो सर, यो पास हुन दिन्न थियो, विरोध हुन्थ्यो। जसरी एउटा चाहिँ 5 वर्षीय अख्तियारमा चाहिँ 5 वर्षीय हदम्याद ल्याएको थियो भ्रष्टाचारको मुद्दामा, त्यसमा चाहिँ साना दलहरू र केही सांसदहरू, बाहिरको नागरिक समाज, विभिन्न स्वतन्त्र बुद्धिजीवीहरूले चाहिँ निरन्तर विरोध गरेका कारणले गर्दा हदम्याद हटायो नि त, होइन? त्यो एउटा त्यो हुनसक्छ भनेर सरकारले सोचेर यो अहिले चाहिँ राष्ट्रपतिबाट चाहिँ अध्यादेश ल्याएको छ, भूमि सम्बन्धीको अध्यादेश। यो पनि एकदमै चाहिँ गैर कानुनी हो। यस्ता अध्यादेशहरू ल्याउँदै सरकार चलाउने भए संसदको काम के भयो? हामीले त्यही भएर नै अन्तरिम सरकारको माग गरिरहेका छौँ।
यो अहिलेको वर्तमान संसद लायक छैन। अन्तरिम सरकार मार्फतबाट यी तमाम भ्रष्टाचारका काण्डहरूलाई छानबिन गरौँ, जो निर्दोष छन् उनीहरू राजनीतिमा सक्रिय रूपले फर्किनुहोस् भन्ने हाम्रो जुन अभियान छ यसलाई हामीले निरन्तर उठाउँछौँ। यो गैर कानुनी कामहरू जुन जुन अहिले गरेका छन्, यी गैर कानुनी कामको विरुद्धमा हामी जुनसुकै प्रकारको चाहिँ कारवाही अगाडि बढाउनको लागि र न्याय खोज्नको लागि जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार चाहिँ उचित रूपमा राज्यले प्रत्याभूत गर्नुपर्छ भनेर दिलाउनको लागि अब सबै कुरा घर परिवार सबै कुरा त्यागेर हिँडिसकेका छौँ। यदि अदालतले पनि चाहिँ जुन फैसलापूर्ण पाठ दिँदैछ हाम्रो विषयको, यो डार्क फाइलको विषय, जुन सिधाकुरा प्रकरणको विषय, यो विषयमा अदालतको पूर्ण पाठ पनि हामीले अध्ययन गर्ने भनेर पटक पटक भनिरहेका छौँ। त्यो विषय यदि हामीले कानुनी अधिकार प्रयोग गर्नै नपाउने गरी आएछ भने हामी प्रतिकारमा उत्रिन्छौँ सर। त्यो पनि निर्णय चाहिँ हामीले आज गरेका छौँ। हजुर
राजकुमारजी, नेकपा अहिलेको नेकपा एमाले भनौँ, तत्कालीन नेकपा माले अथवा तपाईँको झापा विद्रोह गर्ने व्यक्तिहरू, झापा विद्रोह भयो, देशमा 10 वर्षसम्म जनयुद्ध भयो प्रचण्डजी बाबुरामजीहरूको नेतृत्वमा, त्यसपछि त्यो शान्ति प्रक्रियामा आएपछि विप्लवजीको नेतृत्वमा फेरि लगभग 3-4 वर्षसम्म भ्रष्टाचार विरुद्ध पहिले चाहिँ खुला रूपमै अहिले तपाईँले भन्नुभएको जस्तो भ्रष्टाचार विरुद्ध ज्ञापन पत्र दिने, कालो मोसो दस्ने, यताउति अलिअलि जनकारबाही गरे जस्तो, जनअदालत सञ्चालन गरे जस्तो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट हुँदै आयो।
हजुर सर। हजुर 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 एकदम। हजुर
तर कतैबाट सुनवाई नभएपछि विप्लव नेतृत्वको नेकपाले एनसेलको मुख्यालयमा गेटैमा बम विस्फोट गर्यो र दुर्भाग्यवश एकजना व्यक्ति को निधन पनि भयो।
हजुर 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 हजुर
त्यही बहानाबाट तत्कालीन अवस्थाको केपी ओली नेतृत्वको सरकारले विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाएको घटना तपाईँलाई जानकारी छ।
हो हजुर प्रतिबन्ध लगायो। हजुर एकदम। हजुर हजुर छ सर।
अब प्रतिबन्ध लगाएपछि दर्जनौँ विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरू मारिए,
हजुर
पक्राउ गरेर हातखुट्टा भाँचेर गोली हानेर पनि मारिए।
हजुर हो हजुर
प्रहरीको कब्जामा आइसकेपछि हातखुट्टा भाँचेर गोली हानेर मारेका घटनाहरू पनि थिए।
हजुर
त्यो बेला जनयुद्धबाटै विकसित भएका व्यक्तित्व नेता रामबहादुर थापा बादल गृहमन्त्रीमा हुनुहुन्थ्यो।
हो हजुर हजुर थिए। हजुर हो हजुर हो नि सर।
त ती गतिविधिहरूलाई मध्यनजर गर्दाखेरि अब अहिले तपाईँले जुन किसिमको the dark file अभियानको तर्फबाट जो भूमिगत रूपमा बैठक बस्नुभयो, भूमिगत रूपमै केही निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको छ, देशमा केही परिवर्तनको सम्भावनालाई अलिकति उजागर गर्न खोज्नु भएको छ कि हाम्रा कुरा सुन, हाम्रा कुरा सुन्दैनौ भने अब परिस्थितिको सामना गर्न तयार हौ भन्ने कोणबाट तपाईँको अभिव्यक्ति आयो।
हजुर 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 एकदम सर। म अलिकति हो एकदम म सर्टकटमा हजुरको कुरा मैले काटेँ, मैले यो कुरा बुझाएँ।
नै मैले नै मेरो प्रश्न आउँदैछ तपाईँलाई।
हजुर हजुर सर।
अब त्यही रूपमा त्यो भूमिगत शैलीबाटै केही आक्रामक गतिविधिहरू पनि गर्ने तयारीमा हो तपाईँहरू?
यस्तो छ सर, समयको माग र अहिलेको जनताले पाइरहेको अन्याय, अत्याचार, दुःख, पीडा र हामीले पनि भोग्यौँ के सर, धेरै नै यो भोग्यौँ। हामीले आशा के गर्थ्यौँ भने कलमबाट परिवर्तन हुन्छ, कलमबाट र कानुनबाटै परिवर्तन गर्न सकिन्छ भन्ने हामीलाई एकदमै भरपुर रूपमा चाहिँ विश्वास थियो र अहिले पनि अझै पनि छ, केही आशा छ। तर हामीले जुन मुद्दा उठायौँ कानुनभन्दा बेगरमा गएर त कुनै पनि मुद्दा उठाएका थिएनौँ सर। तर हामीलाई नै उल्टो आक्रमण गर्ने काम सर्वोच्च अदालतबाट भयो। त्यसले झनै हामीमाथि एउटा चाहिँ हाम्रो मनोविज्ञानमा त्रास पैदा गर्यो। अब यो देशमा न्यायालयले नै मार्ने काम गर्छ भने अब बाँकी कुनै पनि न्याय दिने निकाय छैन भन्ने हाम्रो अन्तिम निचोड हो, एक नम्बर। दुई नम्बर कुरा, जो अहिले राजनीतिक रूपमा उधाएका शक्तिहरू छन् यिनीहरूसँग तथाकथित एमाले र काङ्ग्रेसहरू डराएको अवस्था छ। जस्तो बालेनजी आउनुभयो, बालेनजीसँग प्रधानमन्त्री दोहोरी खेल्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ यो विषय। अब राष्ट्रिय स्वतन्त्र पार्टी उदायो जसले चाहिँ वर्तमान संविधानलाई नै अझ परिष्कृत गर्दै यही संविधानका केही कमजोरीहरूलाई सुधार्दै यही संविधानमा रहेर नेपाली जनताको गाँस बास कबास र आर्थिक अवस्था र जीवनशैलीलाई परिवर्तन गराउँछौँ। हामीलाई व्यवस्था परिवर्तन गर्नु छैन, अवस्था परिवर्तन गर्नु छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। अब जनमत पार्टी पनि त्यस्तै पेरिफेरीमा आयो र नागरिक उन्मुक्ति पार्टी पनि त्यसै गरी चाहिँ संसदीय अभ्यासमा छिरे। अब उहाँहरूको सङ्ख्या हेर्ने हो भनेदेखि पार्लियामेन्टमा लगभग लगभग त्यो 50-55 जना हुनुहुन्छ। अब उहाँहरूलाई यसरी कथित आफ्नो एजेन्डा, नीति, निर्देशन, अब तपाईँको जो पार्टीको एजेन्डा सबै बिर्सिएर काङ्ग्रेस र एमाले उनीहरूलाई निमोठ्न लागिसके भनेपछि उहाँहरूले पनि यो परिवर्तनको सपना शान्तिपूर्ण तरिकाबाट र संसदबाट चाहिँ अब हामी हरेक कुरा परिवर्तन गर्छौँ भनेर अझै पनि चाहिँ जनता सामु जानुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, अब भोलि चाहिँ बालेनजीहरूका पार्टी आउँछन्, उहाँहरू सबैजना चाहिँ मूर्ख हो भन्ने कुरा हाम्रो ग्यारेन्टी हो सर। हामीले के कुरा अनुभव गरिसक्यौँ भने 2074 सालदेखि निरन्तर रूपमा भ्रष्टाचारका विरुद्धमा आवाज उठाएर स्टिङ अपरेसन गराएर सयौँ 300-400 वटा मुद्दा चाहिँ अदालतमा पुर्याउँदाखेरि पनि हामीले न्याय पाएनौँ, कानुन सम्मत गर्दाखेरि पनि न्याय पाएनौँ भनेपछि संसदमा पनि उहाँहरूको सङ्ख्या कम छ। 2084मा पनि अब अहिलेको यो तेस्रो लिङ्गी सरकार भन्छौँ हामी, तेस्रो लिङ्गी सरकार, उनीहरूले आफ्नो नीति सिद्धान्तहरू सबै कुरा बिर्सिसके। काङ्ग्रेस र एमाले भनेको प्रजातान्त्रिक धार र समाज एउटा चाहिँ कम्युनिस्ट धारमा आएकाहरू एकै ठाउँमा मिले, भ्रष्टाचारका काण्डहरू लुकाउनलाई, विभिन्न प्रकारका चाहिँ कालाबजारी, माफिया, तस्कर र दलालहरूलाई बचाउनको लागि यिनीहरू एकै ठाउँमा मिलिसकेपछि अब यिनीहरूले संसदमा आफ्नो जे कुरा पनि लाद्छन्, त्यो संसदमा अरू बाँकी रहेका पार्टीका यी साना पार्टीका सांसदहरू निरीह हुन्छन्। र अब दुई दलीय प्रणाली, तपाईँले यो अगाडिको भिडियोमा पनि एउटा मैले हजुरको भिडियो हेरेको थिएँ, दुई दलीय प्रणाली लागू हुन्छ भनेर नेकपा एमालेको चाहिँ महासचिवले बोलिसकेका छ। भनेपछि अब यो प्रणालीमा देश लैजान खोज्दैछन् यिनीहरू तानाशाहहरूले। अब अरू पार्टीको कामै छैन भन्ने हिसाबमा यिनीहरू गइसकेपछि यसको विरुद्धमा अन्तरिम सरकार हुनुपर्छ भन्ने हामीले आवाज उठाएका हौँ सर। अन्तरिम सरकार मार्फत यहाँका व्यथितिहरू छानबिन गर्नको लागि।
तपाईँहरूले अहिले सरकार सत्ता बाहिर रहेका सबै राजनीतिक दलहरूसँग तपाईँहरूले समन्वय गरिराख्नु भएको छ?
यस्तो छ सर, अब बिचमा हामीहरू यो जुन अभियानप्रति चाहिँ राज्यले अलिकति आक्रमण गर्यो र फ्रन्ट लाइनमा म आफू अलिकति बढी सक्रिय थिएँ त्यतिखेर, र म अब सामाजिक सञ्जाल लगायत अब विभिन्नबाट चाहिँ म केही समय अहिले ग्यापिङमै भएको कारणले गर्दाखेरि मेरो चाहिँ यी नयाँ शक्तिहरूसँग संवाद चाहिँ भएको छैन। तर सबै पार्टीका पार्टी कार्यालयहरूमा हामीले विशेष गरी हामीले अपेक्षा गरेका अहिलेको 5 वर्षीय अवधिमा चाहिँ परीक्षणै नभएका सांसदहरू भनौँ, 5 वर्षसम्म उनीहरूको भूमिका हेर्न बाँकी छ। मन्त्री भए पनि नभए पनि, सत्तामा गए पनि, बाहिरै बसेर सत्तालाई हेरे पनि संसदीय अभ्यासमा नयाँ शक्तिहरूसँग चाहिँ हामीले अलिकति आशा बढिराखेका छौँ सर। जस्तो जनमतदेखि लिएर तराईको क्षेत्रमा जनमत, नागरिक उन्मुक्ति, त्यसै गरी तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हामीले अलिकति बढी आशा राखेका हौँ। तर पनि उहाँहरू पनि अन्धकारमा हुनुहुन्छ, यो कुरामा दुई मत छैन, किनकि अहिलेको यो सरकारले गर्ने काम कारबाहीप्रति उहाँहरूको अब केही पनि लाग्नेवाला छैन सर। यिनीहरूले चाहिँ अब सरकार नै एक त मुडेबलमा बनाए, अदालतले त्यसलाई पनि प्रमाणित गरिदियो, संवैधानिक जुन चाहिँ संविधान मिचेर चाहिँ हालेको भन्ने विषयको मुद्दा पर्यो, त्यो मुद्दाको रिटै खारेज गर्यो सर्वोच्चले, भनेपछि दुई तिहाईकै दममा सर्वोच्च अदालत पनि चलेको कुरा पुष्टि भयो। यी हरेक कुराहरूलाई हेर्दाखेरि जनतालाई न्याय दिने चाहिँ अब हामीले एजेन्डा उठाउने हो। र विगतका घटनाहरू तपाईँले अघि अलिकति भूमिकामा मलाई क्वेसनमा सोध्नु भएको थियो, जुन माओवादी विद्रोह, झापा विद्रोहहरू भए, यी सबै तथाकथित व्यक्तिगत प्रवृत्तिको लागि भएको रहेछन् भने हाम्रो निष्कर्ष हो। र अर्को कुरा, 2028 सालमा जुन झापा विद्रोह भए, केपी ओली चाहिँ तपाईँको पञ्चायतको विरुद्धमा देखिए पनि उनले व्यक्तिगत रिसिभीका आधारमा मान्छेहरू काट्ने र हत्या गर्ने गरेका थिए। त्यसकै परिणामस्वरूप उनी बिस्तारै बिस्तारै चाहिँ जेल बसे, जेलबाट निस्किए, त्यहाँबाट फेरि एमालेमा सक्रिय भए। अब मनमोहन तपाईँको चाहिँ मनमोहन अधिकारी, मदन भण्डारीहरू जस्ता व्यक्तिहरूसँग अलिकति स्कुलिङ भएपछि ऊ अलिकति परिवर्तन भएर यो एउटा चाहिँ परिवर्तनमा अगाडि आए। 62-63सम्म चाहिँ गणतन्त्र भनेको के हो र बैलगाडामा चढेर अमेरिका जाने भनेर भाषण स्वयं व्यक्तिले गर्थे भनेपछि यी आफै पनि गणतन्त्रप्रति उदार नीति भएका नेता होइनन्।
होइन? यिनले जनताको लागि गणतन्त्रमा केही गर्नुपर्छ भन्ने गर्दै गर्दैनन्। यदि गर्थे भने दुई दुई पटक संविधान विघटन नै गर्दै, सरी संसद विघटन नै गर्दैन थिए। अनि त्यहाँबाट तपाईँको चाहिँ यो अहिले चाहिँ दुई तिहाई सरकार आउँदाखेरि पनि आफ्ना चाहिँ भ्रष्टाचारका काण्डहरूलाई, भ्रष्टाचारीहरूलाई जोगाउँदैन थिए। त्यति धेरै चाहिँ संस्थागत एनजिओ आइएनजिओहरू परिचालन गरेर एमाले भ्रष्टाचार गरेको छ। सहकारीहरूमा हेर्नुहुन्छ भने 80% भन्दा बढी सहकारी सञ्चालकहरू एमालेकै छन्, काङ्ग्रेसका छन्। यी सबैलाई कारवाहीको दायरामा ल्याउनु सट्टा राजनीतिक प्रतिशोध साध्ने, जो परिवर्तनको लागि बोल्न खोज्छ, जो चाहिँ तपाईँको अलिकति अगाडि आउन खोज्छ, उसलाई कसरी हुन्छ दबाएर राख्नुपर्छ भन्ने एउटा चाहिँ पञ्चायत मण्डलीहरूको चाहिँ एउटा ग्याङ हो यो। यो ग्याङभित्रबाट चाहिँ परिवर्तन हुँदैन भन्ने हाम्रो निचोड हो सर।
तपाईँहरूले राजकुमारजी, तपाईँहरूले सरकारलाई जानकारी पत्र पठाउनु भएको छ कि छैन?
हजुर, एकदम पठाएछौँ सर। हामीले यो 87 बुँदा जुन 88 बुँदे मागपत्र हो, नेपाल सरकारको चाहिँ प्रधानमन्त्री कार्यालयमै लगेर बुझाएको छौँ सर। यो
अन्य राजनीतिक दलहरूलाई पुर्याउनु भएको छ छैन?
सबै राजनीतिक दलको प्रत्येक पार्टी कार्यालयमा लगेर दर्ता गरिएको छ। नेपाली काङ्ग्रेसको त प्रवक्ताज्यूकै हातमा राखिदिनु भएको रहेछ हाम्रो प्रतिनिधिज्यूले, होइन? अरू अन्य राजनीतिक दलहरूको सचिवालय प्रमुख सचिवालयमा लगेर राखिएको छ। कविन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीको कविन्द्र बुर्लाकोटीले बुझ्नु भएको छ। र अन्य दलमा पनि, अन्य दलको पनि सबै नेतृत्व तहकै मान्छेहरूले नै, केन्द्रीय लेभलकै नेताहरूले सबैले हाम्रो यो चाहिँ जुन हाम्रो अवधारणा छ, हामीले ज्ञापन पत्र बुझाएका छौँ, उहाँहरूले बुझ्नु भएको छ। हामीले त्यहाँ सबै कुरा एक एक गरेर खुलाएका छौँ सर। यो समस्या हो, यस्तो हो, व्यथिति होइन, यहाँ चाहिँ संसदमा यो कुरा खराबी छ, सरकारमा यो कुरा खराबी छ, अदालतमा यो कुरा खराबी छ। र यी सबैको फेरि जड चाहिँ अदालत नै हो। फेरि अन्तिममा गएर हरेक कुराको न्याय दिने निकाय त अदालत हो। अदालतले के गर्छ भने दम्भ र चाहिँ सरकारको चाहिँ एउटा निर्देशनमा काम गर्छ। कानुन पल्टाएर त्यहाँ न्याय दिइँदैन। त्यहाँ न्याय के को आधारमा दिन्छ भने बल र पैसाको आधारमा न्याय दिने काम हुन्छ। त्यसको विरुद्धमा अदालत शुद्धिकरण प्रमुख मुद्दाका साथ हामीले उठाएका छौँ सर। अहिले
अदालत बाहिरबाट प्रभावित हुनु भएन मुख्य कुरा।
भएन हो, हामीले उठाएकै कुरा यति मात्रै हो सर। अब योभन्दा अगाडिका घटनाहरू पनि हरेक घटनाहरू छन्, यी परिदृश्यहरू छन्। जस्तै अहिले यो देश यति ठुलो चाहिँ अब आर्थिक चाहिँ अहिले चपेटामा परिसक्यो, चाहिँ तपाईँको आर्थिक मन्दीले लगभग लगभग छुने अवस्था भइसक्यो। हरेक चाहिँ बैङ्कहरू डुब्ने अवस्थामा पुगिसक्यो। लगभग लगभग क वर्ग र ख वर्गका बैङ्कहरू आउने अब चाहिँ आर्थिक वर्ष 2081 यसरी 82-83 तपाईँको चाहिँ 10-11वटा सङ्कटग्रस्त हुनेवाला छन्।
यी त सबै बाहिर आइसके, बाहिर उजागर भइसकेका विषय भए यिनीहरू त।
यिनीहरूका चाहिँ हामीले प्रतिवेदनहरू बुझेका छौँ। हजुर हजुर, हो तिनै विषयमा पनि हजुर यिनै विषयहरू चाहिँ के छन् भने सर, मैले यो कुरा इनिङ गरेँ, यिनै विषयहरूमा चाहिँ के छ भन्दा राज्य झनै तिनीहरूलाई चाहिँ उठाउनेतिर भन्दा पनि दबाउनेतिर लागिरहेको छ।
यस्ता विषयहरू उजागर
भूमाफियाहरूलाई कसरी हुन्छ सलबलाउनेतिर लागिरहेको छ, कसरी हुन्छ उनीहरूलाई प्रोटेक्ट गर्नेतिर लागिरहेको छ, कसरी हुन्छ उनीहरूलाई चाहिँ पुरस्कृत गर्नेतिर लागिरहेको छ। कसैले चाहिँ सुधारका लागि कुरा उठायो भने यो हाम्रो विरोधी हो भनेर चाहिँ उसलाई लगेर दबाउने काम हुन्छ। जस्तो सहकारीको केसमा हेर्नुहोस्, करिब 72 लाख नेपाली जनताको चाहिँ पैसा अहिले सहकारी पीडितहरूले चाहिँ फिर्ता पाएका छैनन्। सरकारले के गर्छ, अध्यादेश ल्याउँछ, अध्यादेशमा के छ, सहकारी पीडितको मुद्दै छैन। अनि तपाईँको चाहिँ त्यस्ता चाहिँ आयोग बनाउँछ, आयोगले के गर्छ, कसैको चाहिँ सहकारी सञ्चालकको चाहिँ सम्पत्ति जफत गर्न सक्ने खालको त्यो अहिलेसम्म कुनै पनि बाटो बनाएको छैन। ल मुद्दै चलेर पनि रवि लामिछानेलाई मैले यो पार्टी इङ्गित र कसै व्यक्तिप्रति हाम्रो अभियान केन्द्रित होइन, तर जो मान्छेलाई सहकारी ठग हो भनेर मुद्दा चलाए, अनुसन्धान गरे, रवि लामिछानेलाई पक्राउ गरेपछि राज्य यदि उत्तरदायी थियो भने त्यही सूर्यदर्शन सहकारी अथवा चाहिँ स्वर्णलक्ष्मीका चाहिँ बचतकर्ताहरूको अहिलेसम्म कतिजनाको चाहिँ पैसा फिर्ता गरायो राज्यले? अथवा तपाईँको चाहिँ अन्य सहकारी सुमेरुको होस्, चाहे लालीगुराँसको होस्, चाहे अन्य कुन कुन सहकारीका चाहिँ पीडितहरूको पैसा फिर्ता गराउन राज्यले चाहिँ पहल गर्यो त? सहकारी पीडितको पक्षमा त अहिलेसम्म कुनै पनि राजनीतिक दल, गृहमन्त्रीले बोले सुनिँदैन, तपाईँको चाहिँ के अरे सहकारी मन्त्रीले बोले सुनिँदैन, प्रधानमन्त्रीले बोले सुनिँदैन। तर एउटै उनीहरूलाई इस्यु र चाहिँ एउटा रिस्क के छ भने अब आउने परिवर्तनकारी शक्तिहरूलाई यतिखेर तह लाउन सकिएन भने, बार्गेनिङ गर्न सकिएन भने, अथवा यो चाहिँ हाम्रो पक्षमा लागेन भने यसलाई हामीले दबाउनु पर्छ, होइन भने हामीलाई यिनीहरूलाई सक्छन् भन्ने त्रासमा यिनीहरू छन्। तर हामी हामी यो कुरामा के छौँ भने नयाँ अब आउने अहिले संसदीय अभ्यासमा भएका राजनीतिक दलहरूलाई पनि हाम्रो आग्रह छ।
स्पष्ट छ त्यो त।
हामीले यो निर्णय पनि हामीले सार्वजनिक हजुर मार्फतबाटै गऱ्यौँ। के गर्यौँ भने तपाईँहरूले जुन संसदबाट चाहिँ परिवर्तन गर्न सक्छौँ भनेर लाग्नु भएको छ, तपाईँहरू पनि दिवा सपनामा हुनुहुन्छ। हामीले हिजो यी भ्रष्टाचार नियन्त्रणका कामहरू कानुन सम्मत तरिकाले गर्न सक्छौँ भनेर हामीले आवाज उठायौँ, प्रमाण सङ्कलन गऱ्यौँ, लग्यौँ, मुद्दा हाल्यौँ। एकैपटक चाहिँ त्यति धेरै भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अदालतले एउटा कानुनै हटाइदिएर, कानुनको व्याख्या त अदालत भएको कारणले गर्दा कानुनै हटाइदिएर चाहिँ मुद्दा फैसला गरिदियो, जसको कारणले गर्दा अख्तियारको चाहिँ एउटा स्ट्रिङ अपरेसन गर्ने धारा नै खारेज भयो सर, होइन? अब यस्ता काम चाहिँ माफियाहरूले गर्छन्। त्यो माफियाहरूको चाहिँ सञ्जाल सरकारमा छ अहिले, त्यो सरकारमा छ, त्यो दुई तिहाईमा छ। त्यो दुई तिहाईको माफियाको एउटा चाहिँ सङ्गठित गिरोह हो। त्यो गिरोहले अहिले तपाईँहरूले र अहिले जुन चाहिँ नयाँ उदयमान शक्तिहरू जो संसदहरू हुनुहुन्छ उहाँहरूले चाहेको परिवर्तन त्यहाँबाट गर्न सक्नुहुन्न। त्यसैले गर्दा अन्तरिम सरकारको माग राखेर ती कानुनी बाटाहरू पनि छन्, ती प्रावधानहरू पनि छन्, ती प्रावधानमा टेकेर सशक्त विद्रोहको लागि अगाडि बढ्नुपर्छ। नभए 2084मा यिनीहरूले दुई दलीय प्रणालीमा अवश्य लान्छन् र बाँकी रहेका अब उदाउने राजनीतिक दलहरू पनि र नेतृत्व तहहरू कसैलाई पनि यो देशमा फेरि 10 वर्ष 15 वर्षसम्म यिनीहरूले टिक्न दिने अवस्था रहँदैन। यिनीहरूको साँठगाँठ भनेको धेरै ठुलो गिरोहहरूसँग छ। जुन बेला गिरोहहरू सक्रिय हुन्छन् त्यो बेला देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, तपाईँको चाहिँ हरेक कुराहरू अस्थिर हुन्छ। यो हामीले पहिला पनि देखिसकेका छौँ र अहिले त झन् ज्वलन्त उदाहरणको रूपमा छ। केही मिडियाका मालिकहरू, केही चाहिँ अदालतभित्रका बिचौलियाहरू, केही सरकार बनाउने र गिराउने खालका दलालहरू सक्रिय रहेको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता झनै चाहिँ एउटा खतराको अवस्थामा छ सर। यसलाई निराकरण गर्नलाई हामीले सशक्त रूपमा र प्रतिकारात्मक रूपमा अब त्यस्तै पर्दा भूमिगतै भएर पनि हामी यो अभियानलाई निरन्तर लिएर जान्छौँ। यहाँका कालाबजारी, तस्करी, भ्रष्टाचारी यी सबैलाई अदालतले सफाइ गरे पनि हामी जनताको तर्फबाट सफाइ गर्नेवाला छैनौँ सर।
ठिक छ राजकुमारजी, अब तपाईँहरूले सकेसम्म शान्तिपूर्ण ढङ्गले, संवैधानिक तरिकाले, कानुनी तरिकाले पार्टीको तर्फबाट उठाएका जति पनि एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई सम्बोधन गर्न गराउन प्रयत्न गर्ने भनेर जो निर्णय गर्नुभएको छ, सकेसम्म त्यसैमा तपाईँहरूलाई सफलता प्राप्त होस् र हिंसात्मक गतिविधि गर्न एकछिन म टुङ्ग्याउँछु, हिंसात्मक गतिविधिमा जान नपरोस् तपाईँहरूलाई, कुनै अप्रिय घटनामा संलग्न हुनुपर्ने परिस्थितिको विकास नहोस्, किनभने राज्य सञ्चालक राजनीतिक दलहरू र विपक्षी राजनीतिक दलहरू सबैका ढोका ढोकामा तपाईँहरूका मागपत्रहरू शान्तिपूर्ण तरिकाले जाने भनेर पुर्याइसक्नु भएको छ, सबैको ध्यानाकर्षण गराइसक्नु भएको छ र संवादमा पनि तपाईँहरू लागिरहनुहोस्।
हजुर हजुर हो हजुर। सर म अन्त्यमा हजुर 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 एकदम एकदम हजुर सर।
अवश्य पनि सकेसम्म शान्तिपूर्ण तरिकाले नै समस्या समाधान हुन सक्छ भन्नेतर्फ तपाईँहरूको क्रियाशीलता जरुरी छ।
हजुर हजुर
अरू के भन्न खोज्नु भएको थियो तपाईँले, भन्नुहोस् त।
हजुर। मैले अन्तिम एकदम सठिकमा मैले सकिहालेँ हाम्रो कुरा।
ल।
एक नम्बर कुरा, म अदालतले जुन कथित फैसला गरेको छ यो फैसला कार्यान्वयनको लागि हाम्रो जिम्मेवारी दिएर म आफू कानुनी तवरले म आफ्नो तरिकाले म कारागार चलन हुन्छु। दोस्रो कुरा म जनतालाई के बुझाउन चाहन्छु भने कानुन कार्यान्वयनको चरणमा अहिले जति पनि भ्रष्टाचारका काण्डहरू रहेका छन् यी काण्डहरूको बारेमा किन सरकार र सम्बन्धित निकायहरूले चाहिँ छानबिन प्रक्रिया अगाडि बढाएका छैनन्, त्यसको लागि दबाब दिनलाई सम्बन्धित चाहिँ निकायहरूलाई चाहिँ तत्काल ती छानबिन गर्नको लागि आह्वान गर्न चाहन्छु। तेस्रो नम्बर कुरा भनेको अहिले जुन सहकारी पीडित र तपाईँको चाहिँ यो लघुवित्त पीडितहरूको मुद्दा छ, यो मुद्दामा सरकारले तत्कालै उनीहरूको सम्पत्तिलाई जफत गराएर राज्यकरण गरेर उनीहरूको पैसा फिर्ता गर्नेतिर लाग्नुपर्छ र यहाँ केही व्यक्तिहरू उप मात्रै अनुसन्धानको दायरा बनाउने, जस्तो लीला वल्लभ अधिकारी जस्ता, अनि तपाईँको चाहिँ के भन्छ ऋषिकेश पोखरेलहरू जस्ता, अनि धनबहादुर गुरुङहरू जस्ता मान्छेहरूलाई चाहिँ जसरी जोगाउने काम सरकारबाट भएको छ, यसको खेद प्रकट गर्दै तत्काल उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनको लागि अस्ति ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरौटी आएको छ। अब ऋषिकेश पोखरेललाई रूपमा त्यो सार्वजनिक लेखा समितिमा बस्नलाई चाहिँ त्यहाँबाट छोड्नको लागि हामी यो क्वेसन उठाउन चाहन्छौँ।
समिति जस्तो एउटा चाहिँ संवेदनशील निकायको चाहिँ अहिले रूपमा ऋषिकेश पोखरेल, उनले चाहिँ त्यो समितिहरू छोड्नको लागि हामी आह्वान गर्न चाहन्छौँ। त्यसै गरी गगन थापाले अब हुन त यो अदालत भित्रको यसको विषय हो, तर जसरी मान्छेको मानमर्दन गर्ने गरी चाहे सांसद भए पनि मन्त्री नै भए पनि उसले चाहिँ प्रमाण छ भनेर रवि लामिछानेप्रति इङ्गित गरेका विषयहरू थिए। भोलि अन्य विषयहरूमा पनि अरू अरू कसैले पनि त्यसरी आरोप लगाएर प्रमाण पुर्याउन नसक्दाखेरि उसलाई सार्वजनिक मुद्दा लाग्छ कि लाग्दैन, जनचासोको विषय बनाउनुपर्छ र यो विषय अब सार्वजनिक बहसको विषय बनाइयोस् हजुरहरू मार्फत भन्न म आह्वान गर्न चाहन्छु। त्यसै गरी अन्य विषयहरू जस्तो अहिले सहकारी पीडितका चाहिँ जुन चाहिँ अध्यादेश ल्याएर भूमि यसमा खबरदारी गर्नको लागि सम्पूर्ण जनसमुदाय, आम नागरिक र शुभेच्छुक हाम्रा डाक फाइल, त्यसै गरी चाहिँ स्वतन्त्र नागरिक अभियानका साथीहरूलाई चाहिँ यो कुराहरूमा चाहिँ अग्रसरता लिनको लागि एकजुट हुनलाई आह्वान गर्छौँ। त्यसै गरी अहिले हामीले चाहिँ देशभरि सङ्गठन विस्तार, अन्तर्क्रिया भ्रष्टाचार नियन्त्रणका लागि के गर्न सकिन्छ नागरिक स्तरबाट भनेर अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यो हाम्रो ओपन फोरमले गर्छ त्यो कार्यक्रमहरू। ओपन फोरमबाट हुने सदस्यता विस्तार, त्यसै गरी तपाईँको चाहिँ भ्रष्टाचार न्यूनीकरणका लागि जनस्तरबाट गर्न सकिने कार्यक्रमहरू सञ्चालन का लागि हामीले अहिले अभियान तीव्र रूपमा अगाडि बढाएका छौँ। यो अभियानमा आबद्ध हुनको लागि म सम्पूर्ण शुभेच्छुक स्वतन्त्र नागरिक र भ्रष्टाचार विरोधी अभियन्ता साथीहरूलाई एकजुट हुनको लागि पनि म आह्वान गर्न चाहन्छु सर। ती लगायतका तमाम व्यथिति विसङ्गतिका विरुद्धमा हाम्रो जुन अभियान छ यो निरन्तर रहन्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यदि हामीले गरेका यी सम्पूर्ण क्रियाकलापमा राज्य कानमा तेल हालेर बस्छ भने हामी यसको प्रतिकार गरेर यो व्यथिति र विसङ्गति, अदालतको स्वेच्छाचारी प्रवृत्ति, दुई तिहाईका दम्भ र राजनीतिक दलले गरेका हिजोका चाहिँ जति पनि भ्रष्टाचारका काण्डहरू लुकाउने कामको लागि यो सरकार चाहिँ गैर संवैधानिक तरिकाले बनेको छ। यसको विरुद्धमा हामी अन्य विकल्प पनि खोजेर अगाडि बढ्न चाहन्छौँ। अन्य विकल्प भनेको अब यो नागरिक समाज, बुद्धिजीवी सबैले
जे पनि हुन सक्छ, अन्य विकल्प भनेको जे पनि हुन सक्छ भन्नुहोस् न।
अन्य विकल्प छन्, त्यो विकल्पमा हामी जान रेडी भएर हिँडेका छौँ। हामीसँग शक्ति पनि छ, तर हामी सकेसम्म रगत नबगाउँ भन्ने चाहना हो। परेछ भने हामी मर्न तयार छौँ र त्यत्तिकै चाहिँ मर्दैनौँ, मारेर मात्रै मर्छौँ। यो कुरा भन्दै बिदा हुन्छु सर। हस्, धन्यवाद।
ल, धन्यवाद, नमस्कार नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, the dark file अभियानका संयोजक राजकुमार तिमिल्सिनाको भनाइ सुन्नुभयो। राजकुमार तिमिल्सिनाको बारेमा मैले चर्चा गरिरहनु पर्दैन, दर्शकवृन्दहरूलाई जानकारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध स्ट्रिङ अपरेसन चलाइरहेको थियो। त्यो स्ट्रिङ अपरेसनको नेतृत्व अख्तियारले नै यी राजकुमार तिमिल्सिनाको जिम्मा लगाएको थियो र धेरै भ्रष्टाचारका घटनाहरू अख्तियार दुरुपयोग अनुसन्धानको मातहतमा पुगेका थिए र ती मुद्दाहरू सर्वोच्च अदालतबाट एकैपटक हराइएको अथवा जे भइसकेका छन् तिनी कुराहरू जुन प्रकरणलाई बाहिर सार्वजनिक गर्ने क्रममा राजकुमार तिमिल्सिनालाई अदालतले अदालतको अवहेलना मुद्दा ठहर गरेर जेल सजाय पनि तोकिसकेको छ र उनले माफी मागे पनि माफी समेत नपाउने गरी सर्वोच्च अदालतबाट फैसला भएको अवस्था छ। त्यो फैसलाको अथवा त्यो सर्वोच्च अदालतको त्यो आदेशको पालना गर्नको निम्ति अब म जेल जान तयार भइसकेको छु भन्ने कुरा राजकुमार तिमिल्सिनाजीबाट आयो। यो पक्ष एकातर्फ छँदैछ, अर्कोतर्फ सरकारको गन्तव्य अध्यादेशतर्फ गइरहेको छ। संसदलाई व्यवस्था गरेर सरकार अगाडि बढ्न खोजिरहेको छ। जनता गाउँ गाउँमा घर घरमा लुटिएका छन्, सहकारीबाट लुटिएका छन्, लघुवित्तबाट लुटिएका छन्, मिटर ब्याजीहरूबाट लुटिएका छन्। लुटिएका जनतालाई न्याय दिनेतर्फ सरकारको ध्यान कतैतिर पनि देखिँदैन। जताततै बिचौलियाहरूको संरक्षण, बिचौलियाहरूको स्वार्थ, जग्गा दलालहरूको स्वार्थ, लुटेराहरूको स्वार्थ, भ्रष्टाचारीहरूको संरक्षण सरकारको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य देखिराखेको छ। यो सरकारको क्रियाकलापले गर्दा राजनीतिक दलहरू बीचमा एकता कायम हुन सकिरहेको छैन। एक पक्ष एकातर्फ जान खोजिरहेको छ, अर्को पक्षको गन्तव्य अर्कैतर्फ जान खोजिरहेको छ। यो अवस्थाले वर्तमान व्यवस्थाप्रति पनि जनतामा वितृष्णा पैदा हुँदै जाने र जनताले पनि यो व्यवस्थाको विकल्प खोज्ने अवस्था यी राजनीतिक दलका नेताहरूले नै विकसित गराइरहेका छन्। विकसित भइरहेका यस्ता विकृतिजन्य गतिविधिहरूका विरुद्धमा मैले प्रारम्भमै भनिसकेको छु, कुनै न कुनै कित्ताबाट फेरि विद्रोहको आगो दन्किन सक्छ। त्यो विद्रोहको आगो दन्किन नपाउँदै सकेसम्म व्याप्त समस्याहरूलाई समाधान गर्नतर्फ अहिले सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरू र विपक्षमा रहेका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुपर्छ, गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। समस्या समाधानको उपाय के हो? समस्या समाधानको उपाय पहिल्याउनेतर्फ जान सकिएन भने अप्रिय घटनाको सामना गर्न तयार भएर बस्दा हुन्छ भन्ने सङ्केत राजकुमार तिमल्सिनाले पनि दिइसकेको अवस्था छ। कुनै पनि सम्भावित दुर्घटना आउनुभन्दा पहिले सचेत बन्न सकियो र समस्या समाधानतर्फ अगाडि बढ्न सकियो भनेदेखि हामीले जसरी 10 वर्षसम्म जनयुद्धको समस्यालाई सामना गर्नु पर्यो अथवा झापा विद्रोहलाई सामना गर्न सक्नु पर्यो, त्यो परिस्थिति फेरि पनि दोहोरिएर आउन नपाओस्। सबैले बुद्धिको बिर्को खोलौँ, समस्याको समाधान पहिल्यै खोजी गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।